राजेशपाल राईको फेयरवेल कार्यक्रम रहेको छ र अहिले चाहिँ एकदम यहाँ चाहिँ कडा कडा सुरक्षाका साथ राई किङको उपस्थिति भइसकेको छ र एक ढङ्गको ल यहाँ चाहिँ कलाकार सङ्घका वरिष्ठ उपाध्यक्ष बसन्ती राईले चाहिँ नेपाली टोपी अथवा शिर उलाएर गर्ने कार्यक्रम भइरहेको छ। खासमा अहिले समाजसेवी केशव राम राईज्यूले उहाँको नेपाली टोपीलाई मिलाइदिइराख्नु भएको छ। It's okay.
माला लगाइदेऊ।
सबैले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एयरपोर्टमा
अब त्यो अब खाँदा चाहिँ यसो लगाएर नमस्ते गर।
एक ढङ्गको अहिले भइरहेको छ।
ओके,
त्यसै गरी अहिले चाहिँ बुद्ध ट्याक्सका ओनर पशुपति श्रेष्ठज्यू पनि उहाँ फेयरवेलमा पुग्न सक्नु भएको छ। उहाँले पनि सम्मानका साथ बिदाई लाएर उहाँलाई फुलमाला गुच्छाका साथ खादा लाएर उहाँलाई राजेशपाल राईको बिदाई कार्यक्रम भइरहेको छ।
अब let's go this way.
यता टुङ्गी निर्माण भइरहेको छ।
तिमी यहाँ एउटा होइन,
अरू उता।
The floor is open. You have पैसा
मिडियाको लागि ओपन हो। ल राजेशजीलाई कस्तो लाग्यो यो न्युयोर्कको प्रोग्राम?
फोटो लिइरहेको छु, क्यामेरा चाहियो नि। भएको छैन बाबु, म एकछिनमा खिच्छु जाने बेलामा।
के नयाँ पाठ यहाँबाट सिक्नुभयो कि?
Thank you ल।
नयाँ पार्ट त जीवनमा हरेक स्टेप स्टेप सिक्नु नै पर्छ, त्यो नै जीवन हो, त्यो नै कोसिस हो र जसले कोसिस गर्छ ऊ सफलताको बाटो पछ्याउँछ। र मेनली त म एकदमै भावविह्वल छु। मैले अमेरिका आइन्जेलमा यति ठुलो बिदाई भेटेको थिइनँ, मैले अनुभव गर्न पाएको थिइनँ। यसको लागि thank you Buddha tax अनि इन्टायर टिम। मैले त आयोजकलाई नै पहिले सम्झाउनु पर्ने हुन्छ। जे जति भयो घटनाहरू त्यसलाई मैले आम माफी दिइसकेको अवस्था छ र त्यसलाई नकोट्याउन र उहाँहरूप्रति यो पूर्वाग्रह नगरिदिन आग्रह पनि राख्ने गर्छु मेरा शुभचिन्तकहरूलाई। मेनली बुद्ध ट्याक्स भन्ने बित्तिकै पशुपतिजी, अब अन्जन सर होइन, अब केशव राम राई त्यो आयोजकभित्रको नभए पनि उहाँले यति ठुलो मेडिटिङ गरिदिनु भएछ, मेडिटेटरको काम गरिदिनु भएको छ र सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद। मेरा शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने दुई दिन जति बेला घटना घट्यो मैले त कुरा कोट्याउन चाहिनँ र कुरा नगर्न आग्रह राखिसकेको अवस्थामा पनि म के आग्रह राख्न चाहेँ अहिले चाहिँ भन्दाखेरि जति पनि मेरा शुभचिन्तकहरू हुनुहुन्छ जसले मेरो निम्ति खोजीनीति गरिदिनु भयो र केशव राम राईजीको जुन वक्तव्य थियो त्यो आशालाई लिएर उहाँलाई पनि धेरै गाली गलोज गर्नुभयो, तर उहाँले राम्रो नै गर्नुभएको छ र राम्रो नै उत्तर दिनुभएको। कतिपय फ्यान्सको अवस्थामा संसारमा इल्टन जोनको कुरा गरौँ, उहाँले नक्कली सिङ्गर ल्याएर प्रस्तुत गरेर लास्टमा ओरिजिनल सिङ्गर गर्नुहुन्छ, या त यहीँ बिटल्सका गायक जोन लेननलाई फ्यानले नै डेथ गर्नुभएको थियो होइन। त्यो कारणले हरेक किसिमको आफ्नो फ्यानहरू हुन्छ, कति डाइभर्स फ्यान हुन्छ, त्यसलाई लिने तरिकाहरू अलग छ। मैले आम माफी दिएको छु। केशव राम राईजी लगायत मेरो अहिले आयोजक मित्रले मलाई व्यक्तिगत पनि लेटर लेख्नु भएको छ, सरी माग्नु भएको छ, पशुपति सरले लेटर नै लेख्नु भएको छ। त्यो मैले सबैलाई देखाइरहनु पर्छ भन्ने छैन, मैले आम माफी दिइसकेको छु र मेरा शुभचिन्तकहरूलाई अब त्यो कुरा नखोट्याउन आग्रह राखिसकेको छु। र यो विदाई कार्यक्रम चाहिँ मेरो जिन्दगीको ठुलो र किनकि जोन एफ केनेडी एयरपोर्ट नै तपाईँहरूसँग काफी छ। जोन एफ केनेडी भन्ने बित्तिकै अमेरिकाको सबैभन्दा ह्यान्डसम र सबैभन्दा देश विकास र फेरि जोन एफ केनेडी नै एकदम मिस्टेरियस डेथ भएको राष्ट्रपति भएको हुनाले त्यो एयरपोर्टमै फेरि मलाई आज संयोग बसेर विदाई गरिँदैछ। यो विदाई सुरुवात हो र नेपाली कलाकारको जित हो र नेपाली कलाकारले यसरी नै सम्मान पाउनुपर्छ। हामीहरू आउने बित्तिकै घर घरमा कोठा कोठामा बसेर बेसमेन्टमा कन्सर्ट गर्नु हुँदैन भन्ने पनि सन्देश राखेको छ। हाम्रो कलाकारहरूको पनि यो ठुलो दायित्व हो र यो
जस्तै राजेशजीलाई अब यही रोकेँ मैले, जस्तो तपाईँकै साथीहरूले चाहिँ तपाईँलाई जुन आक्रमण भएपछि ट्विट गर्नुभयो, हामीलाई कार्यक्रम असुरक्षित हुन थाल्यो भन्नुभयो होइन। तपाईँहरू ती गायकहरूलाई जसले न्युयोर्कमा कार्यक्रम गर्न चाहन्छन् भावी दिनमा पनि, जुन तपाईँलाई विदाई राजकीय सम्मानको साथ स्वागत गर्यो, अहिले विदाई गर्दा चाहिँ जुन सेक्युरिटी गार्डसहित विदाई गर्नुपर्ने अवस्थाहरू आइरहेको छ। जो न्युयोर्कमा जुन कार्यक्रम गर्न चाहन्छन् गायकहरू, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छ, कतिको सुरक्षित छ त न्युयोर्क सिटी गायकहरूको लागि?
मेरो लागि त जहिले पनि सुरक्षित, संसारभर सुरक्षित छ भन्ने सन्देश जान्छ नै, किनभने म नेपाली हो, नेपाली सिङ्गर हो। मेरो उद्देश्य भनेको अन्तर्राष्ट्रिय बजारसँगको साङ्गीतिक प्रतिस्पर्धा जहिले पनि रहन्छ, त्यो प्रतिस्पर्धा गर्न सक्ने किसिमका सङ्गीत सिर्जना गर्ने हामीहरू नेपाली कलाकार जन्मिनुपर्छ। हाम्रो पनि केही कमी कमजोरी छ, कतिपय लोभ लालचमा स्वार्थको हिसाबमा अमेरिका जानु पाइहाल्यो, भिसा दिनु पाए हुन्थ्यो भन्ने हिसाबले कतिपय रिक्वायरमेन्टहरू, एग्रिमेन्टहरू, कच्ची रिक्वायरमेन्ट एग्रिमेन्टले गर्दा पनि त्यस्तो हुन जान्छ। अब मेरो तर्फबाट त्यस्तो थिएन, मैले भने त्यो घटनालाई गर्दिनँ। अब नयाँ कलाकारलाई त झन् सजिलो बनेको छ। मेरो तर्फबाट सेक्युरिटी चाहिँदो रहेछ, होटल बुकिङ चाहिँदो रहेछ, हरेक चिजको पैसाको पारिश्रमिकको चिजहरू रिक्वायरमेन्ट चाहिँदो रहेछ, कलाकारको दायित्व पनि वहन गर्नुपर्छ भन्ने चाहिँ नयाँ पुस्तालाई झन् सन्देश गएको छ र इजिली बनेको छ। मेरो कारणले अरू आर्टिस्टहरूलाई झनै रिक्वायरमेन्ट गर्नको लागि आयोजकसँगको रिक्वायरमेन्ट या त पब्लिकसँगको रिक्वायरमेन्ट या आफ्नो शुभचिन्तक च्यानलसँगको रिक्वायरमेन्ट झनै बाटो खुल्ला गरेको छ। अत्यन्त यो सुखद पक्ष हो। म चाहिँ भावविह्वल छु कि यो प्रथम पटक यो सम्मान पाएकोले चाहिँ यो एयरपोर्टमा, यो अन्तर्राष्ट्रिय एयरपोर्ट सबभन्दा बिजिएस्ट एयरपोर्ट, त्यही माथि विदेशी भूमिमा एउटा नेपाली कलाकारले यत्रो चाहिँ मलाई त मैले भनेको छु, मलाई सेक्युरिटी चाहिँदैन, म सेक्युरिटी लिने खालको मान्छे नै होइन, म एकदम सिम्पल लिभिङ हाई थिङ्किङ रोज्ने मान्छे हो। म मेरो साधारण विचार उच्च विचारको मान्छे हो। म नेपाली भूमि माटोमा जन्मेको मान्छे हो, नेपाली कलाकार हो। सीमित बाटोबाट हामीलाई चिनिन्थ्यो, तर सीमित मान्छे सीमित क्षेत्रले पनि वर्गीकरण गर्दैन र एउटा बाउन्ड्री सिमानालाई रोक्दैन भन्ने चिज त खाङनाम स्टाइल पिएसआईले देखाइसकेको छ। किनकि कोरिया हाम्रो नेपालभन्दा सानो र नेपालभन्दा जनसङ्ख्या कम भएको राष्ट्रको सिङ्गर्सले आज अन्तर्राष्ट्रिय ओपन खाङनाम स्टाइल भन्छ भने हामीले why not कि दर्शन नमस्ते आज संसारभर चिनाउन नसकेको।
जस्तै अब राजेशजीलाई एकछिन यहीँ रोकेँ मैले, जुन तपाईँले जुन आम माफी दिनुभयो नि जुन घटनामा जुन घटना घटाउने मान्छेलाई, यसबाट चाहिँ यस्ता मान्छेहरूलाई उत्प्रेरणा हुने, मोटिभेसन हुने, आगामी कार्यक्रममा पनि होइन यसरी चाहिँ आम माफी पाइहाल्छु भन्ने किसिमको कुराले गर्दा उहाँहरूलाई अलिकति उत्प्रेरणा हुने, मोटिभेसन हुने हो कि के हो?
धेरै मैले त्यसलाई नकोट्याउन नै आग्रह राखेँ। त्यस्तो चरित्रहरू दुरुत्साहित गर्नुपर्छ, त्यसलाई त्यहीँको त्यहीँ किल गर्नुपर्छ। किल गर्नुपर्छ मिन्स विचार किल गर्नुपर्छ, जसले त्यो उत्प्रेरणा राख्छ त्यो विचारलाई चाहिँ किल गर्नुपर्छ। मानिस मानिस हो, मानिसबाट गल्ती हुन्छ र मानिसबाट नै सिक्ने मौका पाइन्छ। मानिस गल्ती हुन्छ र नै त्यसलाई लेसनको रूपमा लिनुपर्छ र सेकेन्ड टाइम दोहोऱ्याउने त्यो गल्ती हुन्छ। मलाई लाग्छ आम नेपाली दर्शकहरू, आम शुभचिन्तकहरू, आयोजक मित्रहरूले त्यो कुरालाई ध्यान मध्यनजर राखिसक्नु भएको छ र त्यस्तो दुर्घटना फेरि दोहोरिन्न भन्ने म बाचा राख्छु र मेरो तर्फबाट यो कुरा नकोट्याउन नै आग्रह लाग्छ।
नेपाल गएपछि तपाईँले अब पत्रकारहरूले घेर्लान् होइन, त्यसमा चाहिँ अमेरिकामा के भयो भन्ने सोद्धा के भन्नुहुन्छ?
उहाँ बिरामी हुन्थ्यो स्वयंले भनिसक्नु भएको छ, मेरो अफिसियल पेज मार्फत मैले पब्लिस गरिसकेको छु। उहाँ थोरै डिप्रेसनको शिकार हुन्छ। डिप्रेसनको शिकार हुने बित्तिकै त्यसको क्राइटेरिया हुन्छ। डिप्रेसन शिकारले कन्सर्टमा जानु पाउँछ पाउँदैन, उसले मेरो सो हेर्नु पाउँछ पाउँदैन, ऊ मेरो डाइहर्ड फ्यान हो कि होइन, उसले स्वयंले टिकट काटिसकेको स्वीकारिसकेको छ। त्यो कारणले त्यसको बाउन्ड्रिज हुनुपर्छ। मलाई लाग्छ कुनै पनि बिरामीलाई त झन् हामीले माया गर्नुपर्छ, उसको सुस्वास्थ्यको लागि कामना गर्दछु। मेरो सन्देश प्रवाह त्यही नै हुन्छ, हामीले बिरामी मान्छेलाई माया गरौँ। त्यो र ममा घट्यो होला, मैले त आम माफी दिएँ, कतिपयले त्यसलाई माफी कसरी कुन रूपमा लिनुहुन्छ त्यो उहाँको व्यक्तिगत विचार हो। तर मलाई चाहिँ लाग्छ कन्सर्ट्सहरूमा आयोजकले यसलाई मध्यनजर राख्नुपर्दछ। हामीलाई त को को बिरामी आउँदैछ, को मान्छे आउँदैछ, को धनी आउँदैछ, को गरिब आउँदैछ, हामीसँग गरिब र धनीको कुनै बाउन्ड्रिज छैन। किनकि सङ्गीत हो, सङ्गीत जसले पनि सुन्ने अधिकार छ। कुन कास्टको आउँदैछ, कुन वर्गसँग हामीलाई मतलब छैन। हामीलाई विदेशी पनि आउन सक्नुहुन्छ, हामीले welcome गर्नुपर्छ। हाम्रो सङ्गीत नेपालीले मात्र होइन विदेशीले पनि सुन्नु पाउनुपर्छ। यदि राम्रो छ भने त्यसलाई एप्रिसिएट गर्नुपर्छ।
अब नेपालको के छ प्रोग्राम अलिकति भनिदिनु न।
Thank you. म ढिलो हुन आँटेँ। ओके ओके।
ए ढिलो होला। ए लास्ट नेपाल के छ, नेपालको प्रोग्राम चाहिँ के छ तपाईँको?
नेपालमा मेरो सोजहरू थियो, सो
पोस्टपेड
अहिले पोस्टपोन, मैले क्यान्सल त भनेको छु। नेपाल सरकारले त्यसलाई 25 जनाभन्दा बढी भेला हुन नदिने सूचना प्रवाह गरिसकेको अवस्था छ र नेपाल सरकार भनेको हाम्रो देश हो र त्यो राष्ट्रको राज्यको नियम पालन गर्नु हाम्रो कर्तव्य हो। मैले मेरो कार्यक्रमहरू रद्द गरिसकेको छु।
दाइ, जाँदा जाँदा एउटा सानो एउटा खुसीको कुरा, तपाईँले सबैले राइस किङ राइस किङ भन्छन्, तर तपाईँको फ्यानहरूले तपाईँलाई वेयर is king पनि भनिरहेको छ। त्यो के हामीले चाहिँ तपाईँको फ्यानहरूले चाहिँ वेयर is queen भने जस्तो तपाईँको फ्यानहरूलाई के त्यस्तो आशा छ?
Where is Queen? Where is Queen?
त्यो तपाईँहरूले चाहिँ के तपाईँको सम्भावना के छ तपाईँको क्विन चाहिँ
मेरो लागि all queen, she is also queen, she is also queen, किनकि म रेस्पेक्टली नारीको सम्मान गर्छु। त्यो कारणले जसले मलाई राजा भन्नुहुन्छ नि उहाँहरू स्वत रानी हो। त्यो कारणले तर तपाईँहरूले वैवाहिक जीवनको सम्बन्ध सोच्दै हुनुहुन्छ, सोध्दै हुनुहुन्छ भने चाहिँ म एक्लो नै छु। तपाईँहरूलाई विवाह भएको खण्डमा तपाईँले चाँडो थाहा पाइहाल्नु हुनेछ।
त्यो सम्भावना कति समयभित्र होला जस्तो छ, केही छ त्यस्तो?
सम्भवतः चाँडै पनि पाउनुहुन्छ, किनकि मेरो पापा मम्मी युकेबाट नेपाल आइरहनु भएको छ। मैले उहाँहरूसँग भेटघाट गर्ने त्यति राम्रो अवसर पाएको छुइनँ। सायद अब गइसकेपछि भेटघाट हुनेछ। लकडाउन, भगवान्ले पनि त्यही चिज देखाएको छ, लकडाउन छ, मिनी स्मार्ट लकडाउन छ, त्यो कारणले घरभित्रै बस्नुपर्ने हुन्छ। अब बाबासँग, मम्मीसँग, घर परिवारसँग सल्लाह गरेर तपाईँहरूलाई त्यो आउने नै छ त्यो खबर।
Thank you so much.
Thank you so much.
Thank you, thank you.
एकछिन है, अब यहाँ सबैलाई धन्यवाद।
अब मेरो गयो त्यहाँ
या एक मिनटको लागि तपाईँलाई रिक्वेस्ट गरेँ, यो फ्लावर चाहिँ तपाईँलाई हामी एकपटक दिन्छौँ र एउटा फोटो चाहिँ खिच्छौँ है। ल लास्ट एउटा यो तपाईँकै लागि हो, अघि बोल्नलाई सजिलो पनि होल्ड गरिदिएको। अब तपाईँहरू सबै ब्याक जानुहोस् होइन, अमेरिका नेपाली ल ल सबै फोटो के आयोजकजी ल ठिक छ, अहिले बोल्नुहुन्छ आयोजकजीले त। ल अब यसो वरिपरि बसौँ अनि फोटो चाहिँ फोटो छ कसको तपाईँको हो?
है श्रेष्ठ है, बुद्ध ट्याक्सको ओनर। सर्वप्रथम म राजेश पायल दाजुलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँ लकडाउनको अवस्थामा पनि नेपालबाट अमेरिका न्युयोर्क आएर हामीलाई राम्रो प्रस्तुति, न्युयोर्क इकोमा 22मा राम्रो प्रस्तुति दिएर जानुहुँदैछ र हामी दुखित पनि छौँ, उहाँ नेपाल फर्किदिनुहुन्छ र जुन
दुखी हुनु पर्दैन, आफ्नो देश जाँदैछु।
हामी तपाईँलाई हामीलाई फेयरवेल गर्नलाई दुःख लागिरहेको छ होइन। अब तपाईँले जुन हामीलाई जुन प्रस्तुति दिनुभयो होइन, जुन इन्सिडेन्ट भयो होइन, यो कोरोनाको बावजुद पनि होइन, हामीले नेपालीहरूको धेरैजना एक्सपेक्ट गरेका थियौँ होइन, तर पनि हामीले यो यस्तो घटना होला भनेर सोचेकै थिएनौँ होइन, यस्तो हुन गयो। त्यसको लागि चाहिँ मैले उहाँलाई क्षमा पनि मागिसकेको छु र हामी सबै आयोजक कमिटीले पनि क्षमा मागिसकेका छौँ र जुन मान्छे हो उहाँले पनि क्षमा मागिसक्नु भएको छ। उहाँ ठुलो फ्यान हुनुहुन्थ्यो र त्यो उहाँको अन्जानमा त्यस्तो हुन गयो, त्यसको लागि हामी क्षमा छौँ। र राजेश पायलजीले हाम्रो नेपाली सङ्गीतको चाहिँ सिट मेन्टेन गरिदिनु भएको छ, त्यसको लागि चाहिँ हजुरलाई म धेरै धन्यवाद ज्ञापन चाहन्छु। उहाँले यस नेपाली सङ्गीतलाई चाहिँ टपमा ल्याउनु भएको छ। यति भन्दै म सबैसँग बिदा माग्छु।
बुद्ध ट्याक्सलाई thank you so much. ल मैले चाहिँ राइस किङ भन्छु, तपाईँहरूले वेयर is queen भन्ने। Rice king, rice king. हामीले ट्याक्स तिरेको छु यो देशमा, पत्रकारहरू डराउनु जरुरी छैन। एकपल्ट लास्ट तपाईँ फ्लावर दिन्छु। Rice king, rice king. ल ल पत्रकारहरू उता एकछिन जानु, सबैले photo, big big photo. I want to be media person also. No, don't cover this one please. On the side, on the side, on the side, on the side, on the side. Hello, hello.
Where are you going?
Nepal.
Oh, yes.
ल अर्को बिदेशीहरू पनि आउनु थाले, यसरी खुसी लाग्छ। यो भाइ, यो भाइ, यो जित नेपालीहरूको। Thank you, thank you.
Yes. Argentina.
Oh, Argentina. I love Argentina. Yeah, yeah. Messi, Messi.
Photo खिच्छ रे उसले।
Oh, come.
Here.
Selfie, selfie, come. Argentinian fan. Yeah, man.
Photo खिच्छ रे।
अलिकति ब्याक गएर खिचिदिनुहोस् त फोटो, अलिकति ब्याक गएर खिचिदिनु न। ब्यानर अलिकति भएको छैन, ढिलो केही हुँदैन, राजपालले जसरी उडाइदिन्छौँ हामी।
ढिलो भएको छैन, 9:30 बजे हो कि भाइ?
अलिकति ब्याक अलिकति ब्याक हुनुहोस् न। ल हजुर, सन्जोग फोटो खिच्नु, पर गएर खिचिदिनुहोस् न एउटा photo.
It's for you. It's for you.
Oh, thank you.
Sanjog,
Thank you so much. I will save you.
Come on, come on, come on, come on. खिच्नुभयो?
मै चाहिँ आइन क्या हो?
Have a good trip.
Thank you. You too. You too. You too.
Have fun in Nepal.
Welcome, welcome to Nepal.
Kathmandu, right?
Welcome Argentina to Nepal.
Yes. Yes.
Argentina.
तपाईँको नि खिचिदिन्छु त।
Awesome.
Sanjog sir आफ्नै तपाईँ क्यामेरा ल्याउनु मोबाइल।
Oh, thank you.
Sanjog sir mobile खै ल्याउनु।
हाम्रो मेरो आफ्नै आएन यार।
सिङ्गल सिङ्गल फोटो यो चाहिँ मिडियामा जाने बाबु अलिक साइडमा
ल ल रेडी हो।
हाम्रो मेरै आएन, मेरै आएन।
We will respect Messi, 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 Ronaldo, Maradona.
ल बसन्ती, ओके सेक्युरिटी
क्यामेरा दिनु, क्यामेरा।
तपाईँ
मेरो लाइभ भइरहेको छ।
ठिक छ, होइन टाइम सोनाम गएको उभ्नु न।
उहाँले खिचिदिनुहुन्छ।
सेक्युरिटी
सेक्युरिटीलाई
म सिङ्गल खिच्छु है एउटा एकछिनै।
लास्टमा है म चाहिँ सबैजनालाई भइसकेपछि
एकछिनै।
शर्माजी।
बिचरा हाम्रो किचेर धेरै क्वेसन सोध्नै
हुने भएन त, एकछिन। एकछिन भएन, एकछिन भएन।
एउटा चाहिँ सिङ्गल खिचेको एउटालाई।
ल ल ल,
सिङ्गल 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 ल।
त्यो फ्यामिली मेम्बरहरू अलिक वरपर जाऊ। ल ल, तपाईँको भयो, अब तपाईँ जाने, तपाईँ हिरोलाई फेरि चाहियो।
फोटो सेसन भइरहेछ।
Thank you so much.
लु लु, तपाईँ जानु पाउनु, म देखाइरहेको छु सबैलाई।
ल ठिक छ।
एक मिनट पठाउँछु, हेर्नु।
ल यिनीहरूको
क्यामेरा मेरो छ, यहाँ त तपाईँले फोटो पाउँदै पाउँदैन।
Okay, security, can you stand here? Can you come? Flag, can you stay on the side? Sudeep, साइडमा उभ न, अङ्कलको पछाडि उभ न।
कसको क्यामेरा?
आउँछ आउँछ, भरे पाउनुहुन्छ। ल वान सेकेन्ड है, एउटा लास्ट फोटो।
तिमी जाऊ न अनि तिमी जानु पर्न।
फोटो खिचिदिनु मेरो लाइभ छ, लाइभमा छ।
ल, यसले खिच्दैछ। ल यसले खिच्दैछु, ल यसले एकछिन, एकछिन, वेट वेट।
ल।
ल उहाँलाई छेउमा जाँदा उहाँ
सेक्युरिटी मात्रै खिच्नु दिउँ न यार, सेक्युरिटी लिएर जाउँ।
सेक्युरिटी मात्रै।
धेरै मान्छे हुनु भयो क्या, सेक्युरिटी राजेश दाइ मात्रै हुनु पऱ्यो क्या।
एक ढङ्गको यहाँ चाहिँ डिस्प्लेमा बुद्ध ट्याक्सका ओनर पशुपति श्रेष्ठ हुनुहुन्छ, उहाँले पनि अघि केही भनाइहरू राख्नु भएको छ, तर राजेश पाल राईको समयको व्यस्तता र त्यहाँ फोटो खिच्नेहरूको भिडले गर्दा केही कुराहरू राख्न पाउनु भएको छैन। के छ विचार भन्नुहोस्।
नमस्ते सबजनालाई। अहिले हामीले राजेश पायलज्यूको हामीले बिदाई गर्दैछौँ। उहाँले यहाँ जस न्युयोर्कमा बुद्ध ट्याक्सको आयोजनामा गएर प्रस्तुति दिएर जानुभयो। त्यहाँ हाम्रो एउटा सानो इन्सिडेन्ट घटेको थियो। त्यो चाहिँ हामी आयोजकले जुन एउटा फ्यान हामीले हाम्रो एउटा दर्शक बनेर आउनुभएको थियो, उहाँ चाहिँ अलिकति अल्कोहलमा मस्त भएको हुनाले उहाँ ठुलो फ्यान हुनुहुन्थ्यो। त्यही भएर उहाँले उहाँलाई अँगालो हाल्न जाँदाखेरि चाहिँ अलिकति दुर्व्यवहार जस्तो देखिएको थियो। अनि त्यसको लागि चाहिँ उहाँले माफी पनि माग्नुभयो। त्यसको लागि चाहिँ हामी आयोजक कमिटी पनि माफी मागिसक्यौँ र राजेश पायलज्यूले माफी पनि दिनुभयो होइन। त्यसको लागि अनि राजेश पायलज्यूले जसरी सोलाई कन्टिन्यू गरिदिनु भयो, त्यसरी नै उहाँले हाम्रो नेपाली सङ्गीतको चाहिँ शिरलाई चाहिँ मेन्टेन गरिदिनु भयो। त्यसको लागि चाहिँ म बुद्ध ट्याक्सको तर्फबाट एकदमै धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँले जुन माफी दिनु उहाँ नै महान हो। त्यसै कारणले माफी दिने र माफी दिने नै महान हो। You go there. No, no. You go there.
हजुर।
त्यसै कारणले हामी जुन यो न्युयोर्कमा हामीले जुन अब हामीले ठुलो पाठ पनि सिकेका छौँ र यो नेपाली समुदाय जो यहाँ अमेरिकामा हुनुहुन्छ उहाँको लागि नै ठुलो लेसन हो। हामीले चाहिँ कलाकारहरूलाई धेरै सम्मान गर्नुपर्छ र उहाँहरू गहना हो र उहाँको लागि हामीले धेरै सिक्युरिटी प्रदान गर्नुपर्छ भन्ने हामीले सबैले राम्रो पाठ चाहिँ सिकेका छौँ।
अनुभूति पनि गर्नुभएको छ। अब के छ बुद्ध ट्याक्सको थोरै बताइदिनु न सर्टकटमा एक मिनटमा, किनभने अब ट्याक्सको सिजन पनि छ।
स्योर। बुद्ध ट्याक्स चाहिँ अहिले न्युयोर्कमा अहिले हामी एकदमै अलिकति ठुलो प्रचार प्रसार गरिरहेका छौँ र अहिले ट्याक्स सिजन पनि आउन लागेको छ।
हजुर हजुर
अमेरिकामा जो जो बस्नुहुन्छ उहाँले चाहिँ यहाँ ट्याक्स फाइल गर्नु अनिवार्य हुन्छ।
हजुर
त्यस कारणले हाम्रो यो ट्याक्स फाइलिङ सिजन चाहिँ जनवरी 24देखि अप्रिल 18सम्म हुँदैछ। त्यस कारणले यदि तपाईँहरूलाई कुनै ट्याक्सको बारेमा जान्नु बुझ्नु मन छ भने बुद्ध ट्याक्सलाई सम्झनुहोस्। हाम्रो बुद्ध ट्याक्सको अफिस चाहिँ ज्याक्सन हाइट्स 7226 ब्रडवेमा छ।
हजुर
तपाईँ नेपालीहरूले 50वटै स्टेटबाट नै हामीले सेवा दिन सक्छौँ र तपाईँले जहाँ जहाँ हुनुहुन्छ 50वटा स्टेटमा, तपाईँ एलास्कामा हुनुहोस्, न्युयोर्कमा हुनुहोस्, क्यालिफोर्नियामा हुनुहोस्, तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ।
हजुर तपाईँको सेल नम्बर,
हामी तपाईँहरूलाई फ्री कन्सल्टेसन पनि दिन्छौँ।
हजुर
त्यसको लागि चाहिँ बुद्ध ट्याक्सलाई सम्झनुहोला। म चाहिँ पशुपति श्रेष्ठ।
तपाईँको सेल नम्बर के छ, सम्पर्क नम्बर दिनु।
मेरो सेलफोन नम्बर चाहिँ 347-703-9019।
19। तपाईँको ट्याग वेबसाइट के छ?
वेबसाइट चाहिँ हाम्रो वेबसाइट buddhatax.com नै छ, त्यहाँ गएर हजुर
www.buddhatax.com, त्यहाँ लगइन गरेर पनि उ गर्न सक्नुहुन्छ है त। फेरि पछि हामी जोडिनेछौँ।
हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
Thank you so much.
Sure, thank you so much है।
दर्शकवृन्द, त्यसै गरी अहिले चाहिँ हाम्रा चर्चित हाम्रा पत्रकार तथा राष्ट्रसभाका प्रतिनिधि सन्जोग आचार्यज्यू पनि हाम्रो फ्रेममा आउनु भएको छ। सन्जोग, यहाँलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
के छ यो राजेश राई पायल राईको फेयरवेल कार्यक्रम भइरहेको छ, न्युयोर्कमा कोइन्सिडेन्टली एउटा घटना पनि घट्यो भन्ने कुरा हल्ला भइरहेको छ, के छ यसमा?
यो निकै नै दुःखदायी घटना हो, जुन राजेश पाइलाईको घटना भयो, निकै नै दुःखदायी घटनाको रूपमा लिएका छौँ। र अब चाहिँ ए ल ल ल।
फेरि पछि जोड्छु तपाईँलाई है।
We have time.
तपाईँ एकछिन बस्नु न, तपाईँ एकछिन बस्नु न, तपाईँ पछाडि बस्नु न, सेक्युरिटी गार्डहरू आउँदैन न, अलि हिँडेको क्या, स्लो मोसन हाल्नु पऱ्यो क्या।
कमी
तपाईँहरू हट्दिनु न। हो हो हो,
दर्शकवृन्द, अहिले चाहिँ भइरहेको छ। उहाँ चाहिँ नेपालको ब्याङ्क सेलिब्रिटी हुनुहुन्छ, एक ढङ्गको हुनुहुन्छ।
तपाईँ हट्दिनु न, उहाँले तपाईँ छेउमा आइदिनु न।
Now security tight. I brief you already.
होइन, अगेन्स्टमा जानुपर्ने कहाँ?
फाइभ यहाँबाट ऊ पठाइसक्यो हो।
Guys, you guys can go, okay? Up to the checking, you two guys go with him, okay?
को थियो? पासाङ थियो होइन?
अन्जित छ है त्यहाँ।
अन्जित छ भित्र, अलरेडी अन्जितजी जानुभएको छ, नो प्रब्लम।
Okay, fine. Anjit is doing there. अब हाम्रो
होइन, अन्जित त मैले अनुहार देखाउनु पर्छ नि त।
होइन, नो प्रब्लम। हामी त्यहाँको सेक्युरिटीलाई नो गेट आउट।
होइन, ठिक छ।
होइन, जानु दिन्छ भने जानु।
क्लोज न,
Just with security. Can you take the picture with only security, please?
हो हो, यही चाहियो क्या हामीलाई।
This is the one we looking for. खिच्नुभयो? ल प्रेम उता जाऊ, हामीलाई धेरै आएको छ भनाइ।
ओके सिबी, बाई बाई सिबी, केही छ?
ओके, अहिले क्लियरिफाई राख्नु होला, हामीलाई अहिले पनि 100 भन्दा बढी दर्शकहरूले हेरिराख्नु भएको छ।
सिबी पाइजा, thank you. केही छ? Thank you.
Have a safe journey
है एकदम
Have a safe journey दाइ,
महागायकज्यू।
यप, thank you तपाईँहरूको यो रेस्पेक्ट, यो रेस्पोन्स, thank you तपाईँहरूको यो आशीर्वाद।
फेरि फेरि आउनु होला न्युयोर्कमा, फेरि चित्त नदुखाउनु होला।
सियो सियो सियो, यो त सुरुवात हुँदैछ। म प्रथम सो चाहिँ 2015बाट सुरुवात गरेको, जति बेलाको आयोजना केशव राम राईज्यूले पनि गर्नुभएको थियो 15मा, जति बेला धेरै कुराहरू मिलिरहेको थिएन।
Hello
म टेक्सास फर्स्ट प्रोग्राम इस्टर्न टेक्सासमा गरेको थिएँ होइन, 2014को एक सोको लागि आएको थिएँ। त्यति बेला पनि मैले भनेको थिएँ, मलाई जसले राम्रो रेस्पेक्ट गर्नुहुन्छ र रेस्पोन्स, नेपाली गीत सङ्गीतलाई रेस्पोन्स गर्नुहुन्छ, उहाँको लागि जहिले पनि मेरो शिर तयार छ। मेरो गीत सङ्गीत लाई ढल्नु दिन्न, मेरो गीत सङ्गीत र नेपाल र नेपालीको शिर कहिले पनि ढल्न दिन्न, बरु मेरो शिर जाओस् भनेको थिएँ त्यति बेला पनि।
नानु नानु गोदे
सो आज पनि त्यो प्रमाणित हुँदै गएको छ। नेपाली गीत सङ्गीतले नै मलाई यो ठाउँमा पुर्याएको हुनाले त्यो अत्यन्त मैले त्यो शिर उभ्याउनु पर्नुपर्छ र त्यो माटोले जन्माएको हुनाले आज फेरि वापस केशव दाई ज्यू लगायत बुद्ध ट्याक्सले प्रेम सर हुनुहुन्छ, इन्टायर टिमले आज यो विदाई गर्दा चाहिँ म अत्यन्त भावविह्वल बनेको छु।
Anjit Gurung.
अन्जित भाइ त सधैँ हुनुहुन्छ। सो इन्टायर टिम भनेपछि उहाँहरू पनि पर्नुहुन्छ होइन, अब जस्तो अञ्जन इन्टायर टिम हुनुहुन्छ र मेरो लागि त उहाँहरू जति हुनुहुन्छ, तपाईँहरू अझै तपाईँहरूको माया र आशीर्वाद अझ ज्यादा छ, तपाईँहरू चाहिँ जिउँदो भगवान् हो जस्तो लाग्छ।
अन्जितजी भित्र तपाईँको लगेजहरू मिलाउनु जानुभएको छ।
भनेपछि फेरि न्युयोर्कमा कार्यक्रम भयो भने आउनुहुन्छ?
त्यो त मेरो धर्म हो, मेरो पेसा हो नि त्यो। तपाईँ अहिले भोलि बोलाउनुहोस्, म भोलि नै आउन तयार छु। तर अहिले
तपाईँको पारिश्रम अब अलिकति बढ्ने हो कि जस्तो लाग्यो न्युयोर्कको कार्यक्रममा, अब किन सेक्युरिटी धेरै चाहियो।
मैले कहिले पनि पैसाको लागि हिँडे जस्तो लाग्दैन, नत्र नि मसँग अफुस सम्पत्ति हुनुपर्ने हो। मैले त्यति धेरै संसारको कुना घुमेको छु र संसारको कुना कुनामा मैले माया र आशीर्वाद पाएको छु, जो अरबौँ पैसाले किन्न सकिँदैन, त्यस्तो माया पाएर आशीर्वाद पाएको छु भने पैसाको लागि त म लड्ने कुद्ने कुरै भएन। त्यो कारणले तपाईँहरू जति बेला मलाई सम्झनुहुन्छ, मेरो शिर तपाईँहरूको पाउमा आइपुग्छ, मेरो सङ्गीत आइपुग्छ।
Thank you so much,
मेरो सङ्गीत भन्नु नै नेपाली गीत सङ्गीत हो। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्, स्वतः त्यो नेपाली गीत सङ्गीतलाई माया गर्नु भनेको राजपाल राईलाई माया गर्नु।
thank you so much, have a safe journey.
उताबाट फोन आइरहेछ।
Thank you, thank
ल है त, ल।
ल टाइम भएछ।
Only security can go from here, okay?
Okay
Close.
ल ल
you, thank you, thank you.
यस्तो गर्ने। ओके, यहाँ ऊ मात्रै जाने। You walk in the front, can you walk in the back?
ल ल एकछिन
हामी यहीँ बस्छौँ।
उहाँहरू
बोलाएपछि मात्रै
जस्तै अहिले त्यसै गरी म अहिले चाहिँ
उनीहरूले बोलाएपछि जाने हामी।
निकै विवादित र पछिल्लो अवस्थामा जस्तै फर्काउनु
अब होइन, we wait here.
मिलाउँदैछु मिल्दैछ।
They gonna call us. They gonna call us. Okay. You two guys can go with him over there. Not a problem.
त्यही यही फ्रेममा एउटा केशव राम राईको पनि स्पष्टीकरण हामी चाहन्छौँ।
Okay,
जस्तै अहिले चाहिँ बुद्ध ट्याक्स पनि यता आउनुहोस्, तपाईँहरू दुईजना आयोजकको पछिल्लो अभिव्यक्ति चाहिँ निकै भाइरल भएको थियो र एक ढङ्गको तपाईँहरूको स्पष्टीकरणलाई चाहिँ विभिन्न उहाँका महागायकज्यूका फ्यानहरूदेखि लगेर विदेशमा रहनुभएका विभिन्न होइन स्टेटमेन्ट गर्दाखेरि उहाँहरूले चाहिँ आपत्ति जनाइराख्नु भएको थियो। के भन्न चाहनुहुन्छ यस विषयमा? हाम्रा न्युयोर्कबाट हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, वरिष्ठ केशवराम राईजी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? तपाईँकै अगाडि राजेशपाल राई हुनुहुन्छ, अस्ति चाहिँ त्यो स्टेटमेन्ट दिँदै गर्दा उहाँ हुनुहुन्थ्यो, उहाँ कार्यक्रममा थकान भएर होटल गइसक्नु भएको थियो, आज के छ?
Card mileage card,
मैले पटक पटक भनिसकेँ, महागायक राइज किङ राजेशपाल राईज्यूले नेपालको 7वटा प्रदेश, 77वटा जिल्ला, 77वटा जिल्लाको चाहिँ हरेक गाउँको, हरेक घरको, परिवारको मात्रै नभएर सिङ्गो संसारमा छरिएर बसेको नेपालीहरूको मन उहाँले जितिसक्नुहुन्छ।
mileage card
उहाँ सबै नेपालीको साँचोको खाँचो उहाँ बनिराख्नु भएको छ।
कता रे म त मिल्दैन।
उहाँ जस्तो मान्छे हिँड्दाखेरि केही न केही हुन्छ, त्यसले गर्दाखेरि आयोजक साथीहरू सबै चाहिँ नै अलिकति सचेत रहनु पर्यो। मैले सधैँ भन्दै आएको छु कि आयोजक टिम मात्रै सचेत रहेर हुँदैन, अब नेपाल सरकारले पनि उहाँ जस्तो महागायकको विषयमा अब सुरक्षाको लागि कसरी चाहिँ गर्न सकिन्छ भन्ने विषयमा चाहिँ सोच्न पर्ने समय आइसकेको छ। र उहाँ एउटा ऐतिहासिक व्यक्तित्व पनि हुनुहुन्छ। अमेरिकाकोमा संसारकै पहिलो पटक चाहिँ अमेरिकामा नोभेम्बर 5मा चाहिँ राइज किङ राजेशपाल राई डे चाहिँ यहाँ वेस्टचेस्टर सिटीमा मनाउँदै आएको छ। यो यी विविध कारणले गर्दाखेरि पनि हामी आयोजक टिमले, हामीले मात्रै होइन चाहिँ नेपाल सरकारले पनि यो विषयमा चाहिँ सोच्नुपर्ने समयहरू आएको छ। र अब राइज किङको विषयमा मैले अघि पनि भने, सिङ्गो संसारको नेपालीहरूको साँचोको खाँचो बनिसक्नु भएको छ, सबैको चोइस उहाँमाथि रहेको छ। त्यसले गर्दाखेरि हामी सचेत भएर राम्रो तरिकाले लाने कुरामा हामी सुधार्नुपर्छ र सुध्रिनुपर्छ भन्ने मेरो कुरा हो। जस्तो आज राइज किङ राजेशपाल राईलाई आज चाहिँ हामीले एकदम आयोजक मित्रहरूको म्यानेजमेन्टमा म त एउटा सहयोगी मात्रै हो, चाहिँ सेक्युरिटीको साथ हामीले लिएको छौँ, सेक्युरिटीको साथ हामीले उहाँलाई बिदाई गर्दैछौँ। र we hope very much that in नेपालमा पनि स्याम वे उहाँलाई चाहिँ welcome हुन्छ भन्ने कुरामा हामी विश्वास छौँ, किनभने उहाँको विषयमा धेरै जानकारीहरू सबैमा आइसकेको छ। र अब उहाँको फ्यानहरूलाई पनि म के भन्नु चाहन्छु भने, मैले हिजो जे स्टेटमेन्ट दिएको थिएँ व्यवहारिकतामा आज त्यही नै भएर आएको छ। कति कुराहरू चाहिँ नि राइज किङ राजेशपाल राई जस्तो मान्छेको विषयमा कति कुराहरू हामीले विचार गरेर चाहिँ नि बोल्दाखेरि पनि बोल्नुपर्ने हुन्छ, काम गर्दाखेरि पनि गर्नुपर्ने हुन्छ। यो कुराहरूलाई पनि तपाईँले गहिरेर मनन गर्नुहोला। र यहाँहरू सबैलाई मिडियाकर्मी र राइज किङ राजेशपाल राईलाई यहाँ welcome गर्ने समयदेखि, कार्यक्रमको समयदेखि आज नेपाल जाने समयसम्ममा साथ दिनुहुने हाम्रा डिजेदेखि लिएर मिडियाकर्मीदेखि लिएर दर्शकहरूदेखि यहाँ आयोजक सबैलाई एकपल्टमा म धन्यवाद भन्न चाहन्छु।
डिजे एलएस हुनुहुन्छ।
Thank you so much.
त्यसै गरी पशुपति श्रेष्ठज्यू, तपाईँहरूले यो कार्यक्रमको एउटा कोइन्सिडेन्ट तपाईँहरूले भनिराख्नु भएको छ, तपाईँहरूको बिचबाट त्यो एउटा सल्टिसकेको छ, यसलाई घाउलाई पनि जति कोटायो त्यसै गुलाई चलायो गन्ध भने जस्तै नेपाली उखानै भनिदिउँ होइन, जेएफकेमा छु। तर यस विषयमा तपाईँहरूले पनि स्पष्टीकरण दिइसक्नु भएको छ, के छ?
नमस्ते सबैजनालाई, म पशुपति श्रेष्ठ सिपिए, बुद्ध ट्याक्सको ओनर। जुन यो न्यु इयर्स इभ 2020 जुन एउटा सानो इन्सिडेन्ट भयो, त्यसको लागि चाहिँ हाम्रो पासाङ शेर्पाजीले माफी माग्नु भएको छ र हाम्रो राजेश पायलज्यूले पनि माफी दिइसक्नु भएको छ। अब हाम्रो आयोजकको तर्फबाट हाम्रो अलिअलि सिक्युरिटीमा अलिअलि कमजोरी त भएको होला होइन, त्यसको लागि चाहिँ हामी क्षमा मागिसकेका छौँ। र राजेश पायलज्यूले जसरी हाम्रो नेपाली सङ्गीतलाई कन्टिन्यू गरेर मेन्टेन गरिदिनु भयो, 3 घन्टाभन्दा बढी गीतहरू गाएर सबलाई मनोरञ्जन दिनुभयो, त्यो नै ठुलो कुरा भयो। र उहाँको जित नै नेपाली सङ्गीतको जित हो। त्यस कारणले राजेश पायलज्यूको अहिले चाहिँ हामी शुभयात्रा भन्न चाहन्छौँ र उहाँले नेपालमा पुगेर पनि सबै नेपालीहरूको मन जित्न सक्नुहुनेछ भन्ने हाम्रो ठुलो आशा छ। उहाँले जितिसक्नुभएको छ। उहाँको विश्वभरि नै नेपालीहरू छन् होइन, उहाँको गीत नसुन्नेहरू बिरलै छन्। त्यसै कारणले उहाँलाई फेरि पुनः शुभयात्रा भन्न चाहन्छु।
Thank you so much.
म अलिकति राइज किङको विषयमा कुरा गरेँ। अब तपाईँहरूलाई मैले हुन त अस्ति पनि भनेको थिएँ, अहिले नेपालमा चाहिँ लकडाउन भएको कारणले गर्दाखेरि अमेरिकामा भएको विभिन्न स्टेटका साथीहरूले चाहिँ राइज किङलाई चाहिँ उहाँहरूको कार्यक्रमको लागि मलाई अनुरोध गर्नुभएको थियो। तर अहिले चाहिँ उहाँले नेपालमा वचन दिइसकेको कारणले गर्दाखेरि उहाँकै अगाडि म भन्न चाहन्छु, तपाईँहरूलाई मैले गरिदिन पठाउन उहाँलाई सकिएन, यसको लागि सरी। तर नेक्स्ट टाइम हामी निश्चित रूपमा म्यानेजमेन्ट गर्नेछौँ। उहाँले वचन पनि दिइसकेको छ, उहाँ आउँछु भन्नुहुँदैछ। र नेपालमा साथीहरूले नेपालतिर पनि मैले 101 पटक कुरा चाहिँ गरेको थिएँ, तर उहाँहरू आयोजक साथीहरूले के भन्यो भने उहाँको तयारका साथमा बसेका छौँ। हाम्रा यहाँका नेताहरूसँग चाहिँ नेगोसिएसन गर्छौँ, कुराकानी गरेर मिलाएर उहाँको कार्यक्रम गर्न हामी तयारमा भएको कारणले गर्दाखेरि यो अहिलेको चाहिँ सरकारको लकडाउन पनि परिवर्तन हुन सक्छ। त्यसले गर्दा थोत्रो मोबाइललाई चाहिँ नयाँ मोबाइल चाहिँ सारा दर्शकले बनाइसकेको छ राइज किङ राजेश पाल प्रोग्रामको लागि। त्यसले गर्दाखेरि we really want here in Nepal as a our schedule भनेर चाहिँ उहाँबाट आएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ मैले तपाईँहरूलाई वचन दिन सकिनँ। त्यसको लागि चाहिँ यहाँ म तपाईँहरूलाई चाहिँ यो मिडियाबाट नै सरी पनि भन्न चाहन्छु र भोलिको परिस्थितिमा समय अनुकूल चेन्ज हुँदै आउँदाखेरि राइज किङ राजेश पाल राई चाहिँ नै हामी सबै नेपालीको साझा हो र उहाँ निश्चित रूपमा आउनुहुन्छ।
झन् त यहीँ छ, भने
धन्यवाद यहाँ सबैलाई।
महागायकज्यूले त भनि नै सक्नु भएको छ होइन, केशवराम रायमाझीज्यूदेखि पशुपति श्रेष्ठज्यू हुनुहुन्छ, आयोजकहरू जो जो हुनुहुन्छ उहाँहरूलाई गाली नगरिदिन आग्रह पनि गरिसक्नु भएको छ होइन। उहाँहरूको कमिटमेन्टको प्रति एक ढङ्गको उहाँहरूले गर्नुभएको कुरालाई त उहाँले अघि नै भनिसक्नु भएको छ, दोहोऱ्याउन उचित लागेन। के छ महागायकज्यू?
होइन, अब कस्तो छ भने हाम्रो उखानै छ नि, गर्नेको नाम काले भन्ने छ होइन।
थोरै मास्क थोरै खोल्दा हुन्छ, अब मास्क थोरै हुन्छ हुन्छ
ओके, मार्क्स त ओके। अब हाम्रो उखानै छ, त्यसै उखान बनिएको नै होइन होइन। पितृपुर्खा भनेको वैज्ञानिक हो भन्ने चिज मैले अघि भनिसकेको छु।
हजुर।
त्यो कारणले हामीभन्दा ज्ञान नै बुझ्ने भएर नै त्यो अनुभव सेयर गर्नुभएको, यसो नगर्नु है छोरा, यसो नगर्नु है नाति, यसो नगर्नु है भन्नु खोजेको कारणै त्यो कारणले हो।
एउटा फोटो खिचिदिनु।
गर्नेको नाम काले हुनु स्वाभाविक हो, तर म पनि अब साइलेन्स बसेँ, किनकि मलाई त्यसको विषयमा आधिकारिक के बोल्ने भन्ने नै थाहा थिएन, किनकि त्यो अँगालो नै थियो होइन। अँगालोलाई दुर्व्यवहार पनि भन्न सकिन्छ, उहाँ बिरामी छु भनिसक्नु भएको छ। त्यो कारणले म आफू साइलेन्स बसेँ। यहाँको नियम मलाई थाहा छैन, म त एउटा अतिथि पाहुना जस्तो मात्रै हो होइन। पाहुना भएको कारणले केशवराम राईज्यूले त्यो अभिव्यक्ति गर्नु ठिकै हो कि राजपाल राई हामीसँग सुरक्षित छ, त्यो सत्य नै थियो, सुरक्षित नै हो। जति भयो त्यति अलप सटन 30 सेकेन्डकै हो। मैले अघि नकोट्याउन आग्रह त राखेँ, त्यही पनि तपाईँले सोधिहाल्नुभयो। त्यसपछि केशवराम राईज्यूले नै फोन गर्नुभयो, मैले त्यस्तो बोल्थेँ भन्नुभयो। मैले त के बोल्नुभयो र भने यो यो बोलेको तपाईँ सुरक्षित हुनुहुन्छ। आफ्टर then 3 hours तपाईँले कन्टिन्यू प्रोग्राम राख्नु नै भएको हो, त्यो सर्वविदित छ, त्यत्रो अडियन्स आउनुभएको थियो होइन, टिकटै सोल्ड आउट थियो, त्यसको स्लोगनै थियो। त्यो कारणले त्यो हुँदा हुँदै उहाँले बोल्नु हुँदा चाहिँ किन राजेशपाल राई पनि बोलेको छैन, आयोजक जो बुद्ध ट्याक्स हो उहाँको कुनै आधिकारिक धारणा आएको छैन भनिसकेपछि त्यो खुल्दुली रहनु, त्यो अधिकार राख्नु जरुरत पनि हो। किनकि मलाई बनाएको नेपाली अडियन्स, नेपाली शुभचिन्तक जसले नेपाली सङ्गीतलाई सुन्नु भएको छ उहाँले नै मलाई बनाउनु भएको र त्यो अधिकार छ उहाँहरूसँग, त्यो सोध्ने खोज्ने सोधिनीति गर्ने क्युरिसिटी हुनु स्वाभाविक हो। केशवराम राईज्यूले त्यति बेला केही भएको छैन भन्नु, तर के भएको थियो भन्ने चिज त भिडियोमा छ, थियो पनि, त्यो अहिले पनि हामीले मेटेकै छैन, डिलिट गरेको छैन, किनभने हामीले डिलिट गर्नुपर्ने कसैलाई लुटेको र कसैले लुटेको र हामीले कसैको खाएकै छैनौँ। त्यो कारणले हामीले त्यो चिज दिएको छौँ, दिएको नै हो। र मैले अघि पनि भने अब उपरान्त अब त्यसको मिनिटरमा त डिजे जाङ्गुजी पनि सेकेन्ड डे हामीसँग एड हुनुभयो। मिङमा शेर्पा सर जो चाहिँ जनजाति महासङ्घको उहाँ पनि
किपनाको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, उहाँको बाइक
वरिष्ठ उपाध्यक्ष।
वरिष्ठ उपाध्यक्ष ए हुनुहुन्छ होइन, उहाँ पनि एड हुनुभएपछि हामीले कुनै पनि उहाँहरूले कुनै पनि किसिमको ढापसोप गर्नुभएको थिएन। सत्य तथ्य के हुन्छ त्यो ल्याउँछौँ नै, तर मलाई चाहिँ कसरी सर्च गर्ने, उहाँलाई कसरी भेट्ने, के भएको थियो, किन त्यस्तो भयो भन्ने नै मलाई पनि जानकारी थिएन। म यसलाई कोट्याउन चाहन्न, मैले आम माफी दिइसकेको छु। र अब उपरान्त अब जाङ्गु सर हुनुहुन्छ, अहिलेको रिनाउन्ड डिजे हुनुहुन्छ, एउटा संसारको सबैभन्दा विशेष ठाउँमा डिजे गरिरहनु भएको छ, आफ्नो पेसा अपनाइरहनु भएको छ होइन, त्यो पेसाले सबैलाई खुसी बनाइरहनु भएको छ। अनि त्यस्तो व्यक्तिलाई गाली गर्नु अब उपरान्त हुँदैन, किनकि सृजनशील मान्छेलाई त प्रोत्साहन गर्नुपर्छ, ताली पिट्नुपर्छ, ताकि आउँदो दिनमा उहाँले अझ राम्रा गीत सङ्गीतहरू डिजेइङ मार्फत प्रस्तुत गर्न सक्नुहुन्छ। मेरो जहिले पनि उहाँलाई शुभकामना पहिले पनि दिन्थेँ, अहिले पनि छ। र मिङमा शेर्पा सर मेरो गाउँले मात्र होइन, उहाँ अत्यन्त हाम्रो पारिवारिक फ्यामिलीको हुनुहुन्छ, पारिवारिक मेम्बर हुनुहुन्छ। उहाँ भलै तामाङ होला, तर हाम्रो पारिवारिक एउटा मेरो पापा रत्न राई भएको हिसाबले पनि हामी पारिवारिक मान्छे हौँ, किनकि पापा पोलिटिसियन हो जिल्लाको। त्यो कारणले अब केशवराम राईले त्यस्तै हो। प्रेम गुरुङ सर आफैमा कलाकार हुनुहुन्छ, बुद्ध भने सरी पशुपति सर चाहिँ बिजनेसम्यान भइकन पनि नेपाली गीत सङ्गीतलाई प्रोत्साहन गर्नु लागेर भएको हुनाले त्यो घटना उपरान्त घटिरहेको चाहिँ अब जस्तो केशव राम ज्यू, जस्तो पशुपति सर, इन्टायर टिम, अब जस्तो अन्जी त्यहाँभित्र पङ्कज सर हुनुहुन्छ, अब जस्तो अङ्कित सर हुनुहुन्छ होइन, अन्जित हुनुहुन्छ, अब जस्तो प्रेम गुरुङ सर हुनुहुन्छ।
अन्जित।
अहिले मलाई गाडीमा जसले ड्रप अफ ल्याउनु अङ्किताको बाबा भनेर चाहिँ ज्यादा म सम्पर्क, त्यो कारणले उहाँहरूलाई गाली नगर्न आग्रह राखिसकेको छु। यो आज भइरहेको सेक्युरिटी या त त्यहाँ भइरहेको जमघट, त्यो नेपाली गीत सङ्गीतलाई प्रोत्साहन भनेको मेरो मात्र खुसी र सफलता होइन, मेरो मात्र दुःख होइन। त्यो सुख थियो भने आम नेपालीको हो, दुःख थियो भने नि आम नेपालीले नै पीडा गर्ने हो, किनकि यो अमेरिकनले गर्दैन। तर यसरी सेक्युरिटी आइदिनु भएको छ, त्यो त म अत्यन्तै स्पिचलेस छु। म एउटा सानो गाउँमा हुर्केको मान्छे होइन, एउटा किराँतकुलमा हुर्केको मान्छेले एउटा नेपाली गीत सङ्गीत मार्फत यतिको आशीर्वाद पाउँछु भन्ने मैले सोचेको थिइनँ। यो माया अटुट रहोस्, मेरो गीत नै छ फैले माया दुबोसरी। दुबोलाई चाहे घृणाले फाल्नुहोस् या मायाले फाल्नुहोस्, त्यो फैलेर जान्छ, फैलेर जानु पनि पर्छ। त्यो उसको धर्म पनि हो, दुबोको धर्म पनि हो। नेपाली गीत सङ्गीतले पनि कुनै न कुनै दिन शिखर छुन्छ, किनकि हाम्रो देश नै सबैभन्दा अग्लो संसारको अग्लो ठाउँमा सगरमाथा भएको कारणले हामीले अरूलाई होच्याउने होइन, हामीले अरूलाई तल देख्न पनि सकिन्छ। तर त्यसको लागि एकता चाहिन्छ, त्यसको लागि सिर्जना चाहिन्छ, त्यसको लागि हाम्रो हौसला चाहिन्छ। त्यति चाहिँ नभुलिदिनु होला। आज म तपाईँहरूको यो आशीर्वाद र माया पाएर नेपाल जाँदैछु। म नेपालमा हामी नेपालीहरूमाझ यही सन्देश पुर्याउन चाहन्छु। उहाँहरूले ठुलो रेस्पेक्ट गर्नुभएको छ, नेपाली गीत सङ्गीतलाई ठुलो श्रद्धा राख्नुभएको छ। म मात्र आउँदिनँ, अरू आर्टिस्ट आउने बाटो खुलेको छ र अरू आर्टिस्टले अरू कार्यक्रमको लागि तय तर्जुमा गर्ने रिक्वायरमेन्टको लागि पनि बाटो खुलेको छ।
Thank you so much महागायकज्यू।
Thank you, thank you.
त्यसै गरी फिप्नाका वरिष्ठ उपाध्यक्ष निमास लामाज्यू पनि हुनुहुन्छ, विशेष गरी ए सरी निमास शेर्पाज्यू हुनुहुन्छ होइन, कहिलेकाहीँ हाडबिनाको जिब्रो लटपटिहाल्छ।
मिङमा शेर्पा।
थोरै यो विषयमा उहाँले पनि कोअर्डिनेट गर्नुभएको थियो यो विषयमा, जुन होइन सिरुबाउनी कार्यक्रमदेखि लगेर एक ढङ्गको मेलमिलाप कार्यक्रममा उहाँ पनि
उहाँको विशेष भूमिका छ।
विशेष भूमिका थियो र उहाँ पनि साथसाथै हुनुहुन्थ्यो। थोरै यो विषयमा के भन्न चाहन्छु बाज्यू?
अब सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भने सकियो, यो एउटा उखान छ नि, सकियो, यो नहुनु थियो भइसक्यो, भइसकिसकेपछि यसलाई कोट्याउनु राम्रो उचित हुँदैन पनि, जे हुनु थियो भयो।
हजुर हजुर हजुर
अब त्यो आइन्दा यस्तो खालको नहोस्।
हजुर,
अब आयोजक जसले प्रोग्राम आयोजना गरे पनि सेक्युरिटी अलिक अहिलेको भन्दा यस्तो फितलो, खासै फितलो त होइन, तर पनि फितलै देखियो। तर अब आइन्दा यस्तो खालको नहोस्, कलाकार सुरक्षित हुनु पर्यो होइन भन्दै अब धेरै कुराहरू नगरौँ। उहाँलाई अब समय पनि ढिला भइसकेको छ।
स्याम सर।
अब फेरि फर्केर आउने, अब आउने बाचाको साथ उहाँ गइसक्नु, अब जाँदै हुनुहुन्छ, फेरि पनि उहाँलाई यसरी नै welcome र बिदाई गर्नु पाऊँ होइन भन्दै अब आज चाहिँ बिदाई गर्न चाहन्छु। Thank you.
thank you, thank you so much. त्यसै गरी अहोरात्र सुरुदेखि टिकेटिङदेखि लगेर राजेश पायल राईलाई यहाँ होइन कार्यक्रमका कन्सर्टमा आयोजकको रूपमा मुख्य आयोजकको संयोजक नै हुनुहुन्थ्यो। एक ढङ्गले प्रेम गुरुङज्यू हुनुहुन्छ, उहाँ चाहिँ फिप्नाको पूर्व महासचिव पनि हुनुहुन्छ र एक ढङ्गको उहाँ गुरुङ फिल्मको हिरो पनि हुनुहुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा त मेरो thank you very much हाम्रो पत्रकारज्यूहरूलाई। अन्त्यमा चाहिँ म हाम्रो चाहिँ महागायक राइज किङ राजेशपाल राईज्यूलाई चाहिँ म शुभयात्रा भन्न चाहन्छु। र मैले बोल्नुपर्ने र मैले भन्नुपर्ने अगाडि नै अब हाम्रो चाहिँ अगाडिको चाहिँ हाम्रो आयोजकज्यूहरूले चाहिँ भनिसक्नु भएको छ।
हजुर,
र हामीले चाहिँ जहाँसम्म लाग्छ सेक्युरिटीको व्यवस्था चाहिँ एकदमै भन्नुभएको छ, सेक्युरिटी चाहिँ राम्रो गर्नु भएको छैन भने यो विषयमा चाहिँ मैले भन्नु पर्दैन। हामीले सेक्युरिटी एकदमै राम्रो गर्नु, सायद म चाहिँ ठोकेर भन्न सक्छु जति पनि कार्यक्रम भएको छ यो नै फर्स्ट टाइम र उहाँलाई चाहिँ welcome गरेको, उहाँलाई चाहिँ यति यस्तो राम्रो चाहिँ के अरे सुरक्षा गार्ड दिएको। जहाँसम्म मलाई चाहिँ याद छ म यति धेरै कन्सर्ट गर्छु, सायद अरू प्रोग्राममा चाहिँ यसो गरेको छैन। म यति ठोकुवा गरेर चाहिँ म भन्न सक्छु है।
तर त्यो एउटा क्वेसन दिँदै सकिसकेको छ।
अब त्यो जुन थियो त्यो भइसकेछ। धन्यवाद, thank you.
Thank you so much. त्यसै गरी त्यो उक्त कार्यक्रमका डिजे तथा हाम्रो निरोको उहाँले बारम्बार महागायकले ज्यूले नाम लिइराख्नुहुने नाम डिजे एलएस होइन, ज्यू पनि यहाँ हुनुहुन्छ। विशेष गरी के भन्न चाहनुहुन्छ? अब राइज किङको मास्क खोलिदिँदा हुन्छ, थोरै हामी सोसल डिस्टेन्समा छ। महागायकज्यूको चाहिँ अब होइन फेयरवेल कार्यक्रम भर्खरै हुँदैछ, के भन्न चाहनुहुन्छ?
नमस्ते, म डिजे जाङ्बो न्युयोर्कबाट।
हजुर
स्पेसली त्यो प्रोग्राममा म आफै थिएँ, साउन्ड सिस्टम।
हजुर
अब घटना घटिसक्यो, हरेक कुरामा चाहिँ अब त्यो देखिसक्यो।
हजुर हजुर
यसमा चाहिँ अब धेरै मैले कमेन्टहरू सुनाउँछु, आयोजकको सेक्युरिटी गार्ड थिएन भन्छ।
हजुर
सेक्युरिटी गार्ड बिना त कुनै पनि कार्यक्रम हुँदैन। सेक्युरिटी गार्ड थियो, तर त्यो टाइममा चाहिँ, त्यो समयमा चाहिँ सेक्युरिटी गार्ड अर्कै गेटमा अरू ठाउँमा नै व्यस्त थियो।
हजुर हजुर
त्यो टाइममा अब यस्तो घटना गर्छ भने थाहा थिएन, किनभने यो न्युयोर्कमा पहिलोचोटि भएको प्रोग्राम यो मात्र हो।
हजुर
किनभने यस्तो ग्रान्ड भएको जुन हिजो वेलकमदेखि लिएर आज विदाई कार्यक्रमसम्म यति साह्रो रूपले भव्य गरेको मैले फर्स्ट टाइम देखेँ आयोजकबाट हो।
हजुर हजुर हजुर
हुन त अब पत्रकार मित्रहरूले जे देखे त्यही कुरालाई सुनाउनु हो।
हजुर
तर ओभरअल कार्यक्रम भनेको एकदमै राम्रो भएको थियो न्यु इभमा।
हजुर
र त्यसपछि जुन त्यो अब कोइन्सिडेन्ट भनौँ, त्यसपछि चाहिँ उहाँले कन्टिन्यू गीत सङ्गीतलाई अगाडि दिनुभयो। उस्तै हो भन्दा उहाँले त्यो कार्यक्रम नै छोड्न सकिन्थ्यो यदि त्यो मिसअन्डरस्ट्यान्डिङ भएको भए।
हजुर
ओभरअलमा चाहिँ अब न्यु इयर इभमा चाहिँ एकदमै भव्य कार्यक्रम भएको थियो। जस्तै अब अहिले राइज किङले भन्नुभएको जस्तै त्यो दिन अब धेरैजना मान्छे जुम्यो रमाइलो भयो होइन। न्यु इयर इभमा एउटा कुरो त कसरी कोभिड पछि मान्छेहरू धेरैजना फर्स्ट भएर एकैचोटि आएको प्रोग्राममा जे पनि हुनसक्छ, अलिअलि तलमाथि त होइन, किन अलिअलि मदिरा पिएपछि जे पनि हुनसक्छ।
हजुर
तर हामीले लास्टमा सबै कुरा त्यो घटनापछि म मिङमा शेर्पा दाई हामी सबै के छ सबै मिलेर सम्बन्धित मान्छेले हामीले मेलमिलाप गरेर फेस टु फेस कुराकानी गरेर त्यो कुरालाई हामीले सल्टाएको छ। सायद यो कुरा त अब मिडियामा आइसकेको छ यो कुराहरू, त्यसले गर्दाखेरि त्यति भन्न चाहन्छु।
हजुर
अहिले चाहिँ उहाँको समय भइसकेको छ, त्यसको लागि हामी बिदाईको लागि एयरपोर्टमा आएको छौँ होइन।
हजुर
हामी अलवेज राइजको किङको फ्यान हो होइन, त्यसले गर्दा हामी अब जुनसुकै बिजी भएर अहिले हामी सबै एयरपोर्टमा आएको छौँ, त्यति भन्न चाहन्छु।
thank you so much.
Okay, अब उहाँ सेक्युरिटीको साथमा यो सेक्युरिटी जान सक्छ।
म देखा पर्नुपर्छ होला त्यहाँ होइन?
त्यस्तै जस्तै अलिकति जोड्दै थिएँ लाइभमा उहाँको चाहिँ यात्रा भएको कारणले सन्जोगजीको सँगको कुराकानीलाई किप कन्टिन्यू गर्न चाहन्छु। सन्जोगजी फेरि स्वागत छ।
हजुर नमस्कार।
थोरै भन्दै हुनुहुन्थ्यो तपाईँको कुराहरूलाई कन्टिन्यू गर्न सकिएन त्यो बेला होइन, अब उहाँको उसले गर्दै गर्दाखेरि के भन्न चाहनुहुन्छ?
जुन न्युयोर्कमा जुन बिग एप्पलको रूपमा चिनिन्छ न्युयोर्कमा कार्यक्रम गर्न हरेक कलाकारहरू, नेपाली कलाकारहरू उत्साहित हुन्छन्।
हजुर हजुर
राजेशपाल राईको जुन घटना छ त्यसले गर्दा अलिकति नेपालको जुन प्रख्यात कलाकारहरूलाई अलिक सेक्युरिटी नभए हो कि भनेर डर जुन भइरहेछ, अघि राजेशपाल राईले पनि भनिसक्नुभयो।
हजुर हजुर
र न्युयोर्क चाहिँ अब सुरक्षित जस्तो अब चाहिँ आयोजकहरूले कार्यक्रम गर्दाखेरि कम्तीमा गायकको सुरक्षादेखि लिएर होइन, उनीहरूको सेक्युरिटीमा कस्तो गर्ने हरेक कुरा चाहिँ व्यवस्थापन गरेर कार्यक्रम गर्दाखेरि अब आउने जुन कलाकारहरू छ उहाँहरूलाई पनि अलिकति सहज हुन्छ जस्तो मलाई लाग्छ।
हजुर
र यसले गर्दा केही नयाँ लेसन र एउटा पाठ पनि सिकाएको छ। र अब चाहिँ मैले भन्नुपर्दाखेरि जुन राजेशपाल राईको जुन कार्यक्रम छ त्यसो न्युयोर्कवासीमा निकै उत्साह, निकै उत्साहित रूपले न्युयोर्कवासीहरूको सहभागिता रहेको छ र आज राजेशपाल राईको विदाई हुँदैछ। र अब जुन कलाकारहरू जुन आउनुहुन्छ उहाँहरूलाई म यति सन्देश दिन चाहन्छु, न्युयोर्क बिल्कुल सुरक्षित छ। उहाँ अलिकति मानसिक अलिकति त्यस्तो अवस्था भएर यो घटना घटेको रहेछ भन्ने कुरा हामी मिडिया सञ्चारकर्मीलाई पनि त्यस्तै लाग्यो। सुरुमा त हामीले अलिकति मिलोमतो हो कि जस्तो लाग्थ्यो र छानबिन गर्दै गर्दा उहाँको अवस्थै त्यस्तो रहेछ भन्ने कुरा थाहा भएपछि र अरूहरूलाई पनि अब न्युयोर्क चाहिँ सुरक्षित छ भन्न चाहन्छु।
हजुर Thank you so much.
हस्, धन्यवाद।
र म फेरि
There's chocolate way above the water.
धन्यवाद।
Please, can we go now?
त्यसै गरी हाम्रा कार्यक्रमका एउटा मेम्बर एक ढङ्गको एउटा समाजसेवी अञ्जन श्रेष्ठज्यू पनि हामीसँग हुनुहुन्छ।
Yeah.
थोरै के भन्न चाहनुहुन्छ अन्त्यमा राजेश राई पायलको फेयरवेल हुँदै गर्दाखेरि?
Thank you तपाईँलाई। अनि हाम्रो आज राजपालजीको फेयरवेल कार्यक्रम हामी धेरै अब सहभागी भयौँ र यो फेयरवेल पनि राम्रो सफल भएको जस्तो लागिरहेछ।
हजुर
हामीले उहाँलाई राम्रो सेक्युरिटीका साथ अहिले अब चेक इन हुँदैछ उहाँको।
हजुर
उहाँलाई अब हामीले अलमोस्ट बाई भन्ने टाइम भइसकेको छ र फेरि पछि पछि पनि उहाँको आगमनको हामी प्रतीक्षा गर्नेछौँ र फेरि पछि भेट्ने बाचा गर्दछौँ।
हजुर thank you so much, thank you so much.
Thank you.
त्यसै गरी फ्रेममा चाहिँ अहिले मैले देखिरहेको छु कलाकार सङ्घ, अमेरिकन कलाकार सङ्घका वरिष्ठ उपाध्यक्ष बसन्ती राईजी, उहाँ भर्खरै टोपी लाउँदै हुनुहुन्छ राजेश राई किङलाई, उहाँलाई पनि फ्रेममा देख्नुहुन्छ, स्वागत गर्छु बसन्तीजी, यहाँलाई स्वागत छ।
Thank you so much. म चाहिँ अब कलाकार सङ्घको सिनियर भाइस प्रेसिडेन्ट उहाँले भन्नु भइहाल्यो, जुन अस्ति जुन भएको घटनाहरू थियो होइन, आइन्दादेखि यस्तो घटना नदोहोरियोस्।
हजुर
हामी कलाकार सङ्घले यतिकै छोड्दैनौँ।
हजुर हजुर
कलाकार भनेको एउटा देशको गहना भन्छन् होइन, तर संसारमा जहाँ पनि छरिएर बस्नु भएको छ त्यो कलाकारहरूलाई चाहिँ राम्रोसँग सुरक्षित हुनुपर्छ।
हजुर
म यही चाहन्छु, म एउटा कलाकारको हैसियतले।
हजुर तपाईँहरूले एउटा विज्ञप्ति पनि जारी गरेर त्यसमा घटनाको उस गर्नुभएको थियो र तपाईँको आफ्नो व्यक्तिगत स्ट्याटसमा व्यक्तिगत स्ट्याटस पनि लेख्नु भएको थियो होइन, के छ यसमा प्रतिक्रिया?
यस, हजुर हजुर हजुर
पछिल्लो अवस्थामा यो कुरा त मिलिसकेको छ होइन, तपाईँहरूको अब कलाकार सङ्घहरूले अबका दिनहरूमा चाहिँ कस्तो यो घटनालाई देखेर के योजना बनाइराख्नु भएको छ?
हजुर। अब हामीले चाहिँ के गर्छौँ भने जो पनि कलाकारहरू अमेरिका या कुनै पनि ठाउँमा आउँछ, हामीले उहाँलाई राम्रोसँग सुरक्षित र सेक्युरिटी दिन चाहिँ हामीले सक्दो कोसिस गर्छौँ।
सक्दो कोसिस गर्नुहुन्छ र तपाईँहरूको संस्थाले पहल गर्नुहुन्छ।
यस।
त्यसै गरी अहिले चाहिँ फ्रेममा हाम्रो एभिन्युजका न्युयोर्कका अमेरिकाका प्रतिनिधि सुनिता शर्मा कोइरालाज्यूलाई पनि देखिरहेको छ। उहाँ सञ्चारकर्मीले एउटा अर्को सञ्चारकर्मीलाई सोधिरहेको छ होइन। तपाईँ पनि त्यो उक्त कार्यक्रममा हुनुहुन्थ्यो है सुनिताजी?
नमस्ते हजुर, म चाहिँ त्यो कार्यक्रममा थिएँ, तर त्यो घटना हुनुभन्दा पहिले नै बसन्ती राई र म चाहिँ पहिले निस्किसकेका थियौँ।
हजुर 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 हजुर
त्यो भएर मलाई त्यसको जानकारी भोलिपल्ट बिहान मात्रै जानकारी भयो कि।
हजुर। तपाईँले यो घटनालाई चाहिँ कसरी लिनुभयो? तपाईँ त आफै एउटा पत्रकार हुनुहुन्छ होइन, एउटा लामो समय नेपाली पत्रकारितालाईदेखि लगेर यहाँका होइन यहाँका प्रतिष्ठित मिडियाहरूमा पनि, अमेरिकाको प्रतिष्ठित मिडियाहरूमा काम पनि गरिसक्नु भएको छ। यसले तपाईँको रिसर्च तपाईँकोले चाहिँ के पाउनुभयो?
मलाई त यो घटना एकदमै नराम्रो लाग्यो। न्युयोर्कवासीहरूको नै शिर झुकेको जस्तो फिल भयो। हामी न्युयोर्कवासीहरू नै लज्जित हुनुपर्ने जस्तो स्थिति आयो कि एउटा राजेश पायल राई जस्तो महागायकलाई चाहिँ न्युयोर्कमा आएर यसरी आक्रमण हुँदाखेरि चाहिँ सबैजना मुख दर्शक भएर हेर्नु पर्दाखेरि होइन, हेरिरहेको अवस्थामा चाहिँ हामीलाई त्यो भिडियो हेर्दाखेरि एकदमै नराम्रो फिल भयो।
हजुर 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 हजुर
र अब मलाई कस्तो पनि क्वेसन भयो भन्दा कलाकारहरू सुरक्षित रहेनछन् इभन इन अमेरिकामा पनि होइन, र अरूतिर पनि नेपालतिर अथवा अरू विभिन्न देशहरूमा जाँदाखेरि पनि होइन, कलाकारहरू चाहिँ सुरक्षित हुनुपर्छ होइन, र उनीहरूलाई पहिले सुरक्षाको व्यवस्था गरिनु पर्दछ।
हजुर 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 हजुर
यसबाट हामीले एउटा लेसन पनि सिकेका छौँ भनेर पशुपति श्रेष्ठज्यूले पनि अघि नै भन्नुभयो होइन।
हजुर हजुर
यसलाई अब हामीले पहिलो लेसनको रूपमा लिएर अब कुनै पनि कलाकारहरूको साङ्गीतिक प्रोग्रामहरू हुँदाखेरि चाहिँ उहाँहरूलाई राम्रो सेक्युरिटीको व्यवस्था हुनु पर्यो र हुनुपर्छ भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर हजुर। न्युयोर्कमा बसेर लामो समयदेखि रिपोर्टिङ गर्दै आउनु भएको छ, यस्ता घटनाहरू छिटपुट हुन् कि प्राय हुने गर्दछ?
अब यो कुनै पनि प्रोग्राममा यस्तो एउटा दुईटा तत्त्वहरूले प्रोग्राम कार्यक्रमहरू बिथोल्ने यस्ता तत्त्वहरू देखा पर्छन्, यो भनेको सामान्य हो, हुन्छन् होइन, तर के छ भने यो सामान्य पनि होइन होइन, सामान्य पनि होइन।
हजुर हजुर हजुर
त्यसैले हामीले सेक्युरिटीको व्यवस्था गर्नुपर्छ। प्रोग्राम मात्रै गरेर हुँदैन कि त्यसलाई हामीले सेक्युरिटीको व्यवस्था गर्न सक्नुपर्छ। नेपालबाट एउटा चाहिँ नववर्षको पहिलो दिन शुभ मुहुर्तमा चाहिँ त्यस्तो हुँदा उहाँलाई एउटा कस्तो फिलिङ भयो होला, एभ्री इयर उहाँले त्यो सम्झिनुहुन्छ अब होइन, मलाई अमेरिकामा जाँदा यस्तो भयो, अरू कलाकारहरू पनि भोलि आउँदाखेरि अमेरिकामा त यस्तो हुन्छ रहेछ भनेर अलिकति भनौँ न ढुक्क भएर चाहिँ आउन नसक्ने स्थिति जस्तो देखियो।
हजुर
त्यो गर्दाखेरि हामी न्युयोर्कवासीले निकै लज्जित भएको महसुस भएको छ र यस्तो घटनाहरू अब नदोहोरिउन् होइन, र कलाकारहरू र अरूहरूले पनि यसरी सुरक्षित हुनुपर्छ र हामी आफू पनि अमेरिका जस्तो एउटा चाहिँ समृद्ध र सभ्य कन्ट्रीमा बसेछौँ, हामी आफू पनि सभ्य हुन सक्नुपर्ने हो होइन।
हजुर हजुर हजुर
माया गर्नु हो तर एउटा माया गर्ने तरिका हुन्छ होइन।
हजुर हजुर
जुन तरिका भिडियोमा देखिएको थियो त्यो सबैलाई हामी सबैलाई आपत्तिजनक भएको छ।
हजुर
त्यस्तो माया गराइ चाहिँ मलाई उचित लागेन र यस्तो हुनु हुँदैन भनेर म चाहिँ हामी नेपालीहरू विदेशमा रहने नेपाली, नेपालमा मात्र होइन विदेशमा पनि हामी कति भाइरल भिडियोहरू देख्छौँ, हातपात हुने यताउति होइन।
हजुर। त्यस्तो मायाको चाहिँ घोर विरोध गर्नुहुन्छ।
सबैले चाहिँ विदेशमा भएपछि हामी नेपालीले आफ्नो नेपालको रिप्रेजेन्टेटिभ भएर प्रस्तुत भइरहेको हुन्छौँ होइन। नेपालीहरूले यस्तो गर्दा रहेछन् भनेर विदेशमा सुन्दा पनि कतै लाज मर्दो हेर्नुहोस् त, यस्तो घटनाहरू हुनु भएन।
हजुर
हामी नेपालीहरूले एउटा नेपालको रिप्रेजेन्टेटिभ भएर आफ्नो एउटा रिप्रेजेन्टेटिभको जुन कर्तव्य काम कर्तव्य हुन्छ नि होइन विदेशमा बसेर, त्यसलाई पुरा गर्न सक्नुपर्दछ र हाम्रो त्यो दायित्व पनि हो भनेर भन्न चाहन्छु म।
हजुर। Thank you so much Sunitaji.
Thank you so much.
खै बोल्नुहुन्छ दिजु? ल, thank you so much. सबैलाई यति नै भन्दै गर्दै उहाँ चाहिँ राज सिंह राजपाल राईज्यूको चाहिँ इन्ट्री भइसकेको छ। त्यही भएर सबैलाई thank you so much, bye Nirog भन्दै बिदा चाहनुहुन्छ। के थोरै बोल्नुहुन्छ तपाईँ?
हजुर, के कुरा बारेमा अब के बोल्नु त, गइसक्यो भाइ हाम्रो राजेश राईजी नै।
तपाईँ बोल्नुहुन्छ? हो, ल, thank you so much त्यसो भए।